नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 25 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 8 तारिक आज त्रयोदशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज महाशिवरात्रि पर्व। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा 12 ठाउँबाट सवारी डाइभर्सन, मालवाहक सवारी प्रवेश निषेध। अपराधबाट सम्पत्ति जोडेका सुनिल कुमार सिंह सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर, 3 वर्ष जेल र 2 करोड 26 लाख जरिवानाको फैसला। नेपालमा पहिलो नम्बरमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर, हरेक दिन 4 जनाको मृत्यु हुने सरकारी तथ्याङ्क। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्रीद्वारा संसदमा सम्बोधन, हरेक पटक अरूलाई दोष। पछिल्लो 6 महिनामा पोखराबाट 9वटा अन्तर्राष्ट्रिय उडान, दैनिक 70 भन्दा माथि अन्तर्राष्ट्रिय उडान हुने काठमाडौँमा भने ट्राफिक चाप। प्रहरी कल्याण कोषको रकम न्यायोचित वितरणको माग। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राईलाई इन्टरपोलको सहयोगमा खोजी जारी। सहकारी ठगीमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाएको बारे कंग्रेसद्वारा प्रधानमन्त्रीको जवाफ माग। भेटेर बधाई दिने भन्दा पनि डटेर काम गर्ने मौका दिन मन्त्री सुमना श्रेष्ठको आग्रह। सुन तस्करलाई नागरिकता दिलाएको आरोप लागेका अधिकृत रामचन्द्र अर्याल पक्राउ। वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दायर गरेको रिट निवेदन खारेज। संसदीय दलमा देउवाको ब्रिफिङ, प्रचण्डले धोका दिएको टिप्पणी। प्रचण्डको फोनपछि उपेन्द्र यादव आफै उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री बन्न राजी। भ्रष्टाचारमा कर्मचारीसँगै जनप्रतिनिधि पनि धमाधम तानिँदै। सुदूरपश्चिम सरकारबाट बाहिरियो एकीकृत समाजवादी। मुख्यमन्त्री शाह अल्पमतमा। मिटर ब्याजी पीडितहरूको निश्चित माग मिना गर्न, निश्चित ऋण मिना गर्न प्रधानमन्त्रीलाई बाबुरामको आग्रह। सुनको भाउमा फेरि नयाँ रेकर्ड, तोलाको 1,25,000 रुपैयाँ। मालवाहक पानी जहाजमा हुथीको आक्रमण, 3 जनाको ज्यान गयो, 1 जनाको अवस्था अज्ञात। निक्की हेली अमेरिकी राष्ट्रपति चुनावको दौडबाट बाहिर र आज उच्च पहाडी भूभागका केही ठाउँमा हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा चल्ने सवारी साधनलाई ट्राफिक प्रहरीले डाइभर्सन गर्ने भएको छ। आवश्यकता अनुसार पशुपति क्षेत्रतर्फ चल्ने सवारी साधनलाई 12 स्थानबाट डाइभर्सन गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। पुरानो बानेश्वर सिनामंगल मैतीदेवी मन्दिर, ज्ञानेश्वर, चाबहिल, सिफल चौर र लामा पोखरी लगायतका ठाउँबाट पशुपति क्षेत्रमा सवारी डाइभर्सन गर्ने गरी ट्राफिक प्रहरीले रुट सार्वजनिक गरेको छ। पशुपति क्षेत्रमा फागुन 25मा बिहानैदेखि सामान बोकेका सवारी चलाउन निषेध गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी श्रेष्ठ भन्छन्, मालवाहक गाडीहरू बिहानैदेखि चल्न दिँदैनौ। यात्रुवाहक सवारीहरू आवश्यकता अनुसार डाइभर्सन गर्ने गरी व्यवस्थापन गरेका छौं। प्रहरी सवारी व्यवस्थापन गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयले पशुपति क्षेत्रमा 513 जना ट्राफिक परिचालन गर्ने भएको छ। ट्राफिक प्रहरीहरू आज बिहान 3 बजेबाट नै पशुपति क्षेत्रमा खटिएको एसएसपी श्रेष्ठले जानकारी दिएका छन्। सवारी चाप व्यवस्थापन गर्न गौरीघाट हुँदै गोठाटारतर्फ चल्ने कोरिडोरमा चाहिँ सवारी चल्न दिने निर्णय गरिएको छ। मालवाहक सवारी साधनहरू तिनकुने, जोरपाटी स्थित नारायणटार, चुच्चेपाटी, चाबहिल, सिनामंगल पुल र वसुन्धराबाट गौशालातर्फ प्रवेश गर्न पाउँदैनन्। पशुपति वरपर जाने मालवाहक सवारीलाई धुम्बाराईमा मेला अवधिभर कुर्नुपर्ने गरी ट्राफिक व्यवस्थापन योजना लागू गरिएको छ। कोटेश्वरबाट बौद्ध र सुकेधारा जाने मालवाहक गाडीहरू जडीबुटीबाट काँडाघारी हुँदै सञ्चालन गर्न दिने जनाइएको छ। पशुपति क्षेत्रमा 6 ठाउँमा पार्किङ स्थल तोकिएको छ। दर्शनार्थीहरूले सिफल चौरमा आफ्नो सवारी साधन राख्न पाउँछन्। भण्डारखालमा सरकारी सवारी र सुरक्षाकर्मीका पार्किङ गर्न पाइनेछ। तिलगंगाको खाली ठाउँ र करिडोरमा तीर्थयात्री, दर्शनार्थी र पर्यटकका यातायातका साधन पार्किङ गर्न मिल्ने गरी पार्किङ स्थल निर्धारण गरेको छ।
अपराधबाट गैरकानूनी सम्पत्ति आर्जन गरेको कसुरमा सुनिल कुमार सिंहलाई 3 वर्ष कैदको सजाय सुनाइएको छ। बिहिबार विशेष अदालतले सुनिल र उनकी पत्नी मीना कार्कीलाई क्रमशः 3 वर्ष र 1 वर्ष 6 महिनाको कैद सजाय सुनाएको हो। विशेष अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको एक इजलासले सुनिल कुमार सिंहलाई 3 वर्ष कैद तथा उनकी पत्नी मीना कार्कीले 1.5 वर्ष कैदको सजाय सुनाएका हुन्। आपराधिक कार्यबाट गैर कानूनी सम्पत्ति जोडेको कसुरमा सम्पत्ति शुद्धिकरण विभागले सुनिल कुमार सिंह विरुद्ध 1,13,19,851 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। सिंहसँगै उनकी पत्नी मीना कार्की विरुद्ध पनि मुद्दा चलेको थियो। विशेष अदालतले गत फागुन 15 गते सुनिल कुमार सिंहलाई मुख्य दोषी र उनकी पत्नीलाई मतियारका रूपमा कसुर ठहर गरेको छ। बिहिबार सजाय निर्धारणका लागि पेशी तोकिएकामा विशेष अदालतले सिंहलाई 3 वर्ष कैद र बिगोको दोब्बर अर्थात् 2,26,39,702 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। त्यसैगरी सिंहकी पत्नी मीना कार्कीलाई मतियारका रूपमा दोषी ठहर गरिएकोमा 1 वर्ष 6 महिना कैद र 1,13,19,851 रुपियाँ जरिवाना हुने फैसला सुनाएको छ। त्यस्तै मीना कार्कीको नाममा दर्ता कायम रहेको घर जग्गा, मीनाको नाममा रहेको सेयर तथा दुवैजनाको नाममा रहेको बैंक ब्यालेन्स समेत जफत हुने फैसला भएको छ। भारत उत्तर प्रदेशका सुनिल कुमार सिंह विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्ति हुन्। नेपालमा महिलामा देखिने क्यान्सरहरूमध्ये पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर रहेको पाइएको छ। सो क्यान्सरबाट हरेक दिन 4 जना महिलाको मृत्यु हुने सरकारी तथ्याङ्क रहेको छ। परिवार कल्याण महाशाखाका नर्सिङ महाशाखाकी शर्मिला दाहालका अनुसार सन् 2022मा 2169 जनालाई पाठेघरको मुखको क्यान्सर पुष्टि भएको थियो। सोमध्ये 1313 जनाको मृत्यु भएको थियो। हरेक दिन 6 जना महिलालाई पाठेघरको मुखको क्यान्सर पुष्टि हुने गरेको पाइएको उनको भनाइ छ। नेपालमा सन् 2022 अघि स्तन क्यान्सर पहिलो नम्बरमा थियो। उनले भनिन्, 2022मा परीक्षण गर्दा पाठेघरको मुखको क्यान्सर पहिलो स्थानमा देखिएको छ। पाठेघरको मुखको क्यान्सर जाँच गराएका मध्ये अधिकांशमा सो रोग पुष्टि भएको बताइएको छ। दाहालले पाठेघरको मुखको क्यान्सरको परीक्षण गराएका 11% महिला मध्ये 7%मा सम्भावित क्यान्सर पोजिटिभ देखिएको उल्लेख गरेकी छन्। यसो हुनुमा चेतनाको अभाव भएको उनले सुनाएकी छन्। कास्की प्रहरीले ज्यान सम्बन्धी कसुर मुद्दामा एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका वडा नम्बर 20 लामा डाँडाका 30 वर्षीय डिल बहादुर गुरुङ भन्ने प्रेमस बहादुर गुरुङ रहेका छन्। वडा प्रहरी कार्यालय बगरबाट खटिएको प्रहरी टोलीले उनलाई पोखरा 11 काहुँ खोलाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक तिलक मानन्धरले जानकारी दिएका छन्। पक्राउ परेका गुरुङलाई जिल्ला अदालतमा हाजिर गराई कैद सजाय भुक्तानीका लागि जिल्ला कारागार चलान गरिएको छ। उनी गत मंसिर 7 गते जिल्ला अदालत कास्कीबाट ज्यान सम्बन्धी कसुर मुद्दामा दोषी ठहर भएका थिए। फैसला अनुसार उनलाई 12 वर्ष 4 महिना 13 दिन कैद सजाय र 1,25,000 रुपियाँ जरिवाना तोकिएको छ। प्रिमस बहादुरले 2078 फागुन 19 गते राति पोखरा 20 मौजाका एक युवकको छुरा प्रहार गरी हत्या गरेका थिए। नेपाल पूर्व प्रहरी संगठनले प्रहरी कल्याण कोषको रकम न्यायोचित वितरण गर्न माग गर्दै हिजो देशभरिका प्रदेश र जिल्ला प्रहरी कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाएको छ। यसै सिलसिलामा संगठनले हिजो प्रदेश प्रहरी कार्यालय गण्डकी र जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि सो ध्यानाकर्षण पत्र बुझाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापालाई पूर्व प्रहरी संगठन कास्कीका अध्यक्ष धर्मदत्त शर्माले सो ध्यानाकर्षण पत्र बुझाउँदै सम्बन्धित निकायले व्यवस्था गरेमा थप सशक्त कार्यक्रम घोषणा गर्न बाध्य हुने बताएका छन्। त्यसैगरी प्रदेश प्रहरी कार्यालयमा पनि ती मागहरू बुझाएको संगठन गण्डकी प्रदेशका महासचिव शिवबहादुर थापाले जानकारी दिएका छन्। ध्यानाकर्षण पत्रमा विभिन्न 6वटा बुँदा समेटिएका छन्। 2049 फागुनदेखि 2069 भदौसम्मको प्रहरी कल्याण कोषको आयव्यय छानबिन गर्न समिति गठन गरिनुपर्ने, प्रहरी कल्याण कोषको सञ्चालकमा 40% पूर्व प्रहरी समावेश गरिनुपर्ने, प्रहरीको काम शान्ति सुरक्षा प्रदान गर्ने भएकाले संगठनलाई व्यापारिक काम दिनुपर्ने लगायतका रहेका छन्। प्रहरीका अमर परिवार र ससाना कर्मचारीका सन्ततिलाई प्रहरीमा कोटा छुट्याएर भर्ती गरिनुपर्ने, कल्याण कोषमा भएको रकम निश्चित प्रतिशतको व्यवस्था गरी वितरण गरिनुपर्ने लगायतका मागहरू रहेका छन्।
नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र भैरहवाबाट नियमित उडान हुन सकेका छैनन्। पछिल्लो 6 महिनामा पोखराबाट जम्मा 9वटा अन्तर्राष्ट्रिय उडान हुँदा भैरहवाबाट 192वटा मात्र अन्तर्राष्ट्रिय उडान भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो वर्ष पुस अंग्रेजी नयाँ वर्षमा उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सो वर्ष 2वटा मात्र अन्तर्राष्ट्रिय उडान भएका थिए। अहिले केही चार्टर उडानहरू भए पनि नियमित उडान अझै सुरु हुन सकेका छैनन्। उता भैरहवामा यस वर्ष 6 महिनाको अवधिमा 192वटा मात्र अन्तर्राष्ट्रिय उडान भएका छन्। गत वर्ष यो विमानस्थलबाट 316 अन्तर्राष्ट्रिय उडान भएका थिए। यस वर्ष सोही संख्याले निरन्तरता पाउने अपेक्षा सरकारको छ। तर 6 महिनामा 192वटा मात्र अन्तर्राष्ट्रिय उडान सम्भव रहेको तथ्याङ्कले देखाएको छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट भने दैनिक 70 भन्दा माथि अन्तर्राष्ट्रिय उडान अवतरण हुने गर्दछन्, जसले गर्दा काठमाडौँमा ट्राफिक जाम चाप थुप्रिएको छ। सूर्य दर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई प्रहरीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा खोजी जारी राखेको छ। उनी भागेर नेपाल बाहिर पुगेको आधारहरू फेला परेपछि उनलाई नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालय कास्कीको सिफारिसमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो काठमाडौँले डिफ्युजन नोटिस जारी गर्न महासचिवालयलाई अनुरोध गरिसकेको छ। त्यस आधारमा राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले बताएका छन्। राई विरुद्ध सहकारीमा बचतकर्ताले राखेको करिब 1.25 अर्ब रुपियाँ हिनामिना गरेको भन्दै जाहेरी परेको थियो। इन्टरपोलमा जीबी सहित पूर्व अध्यक्ष भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढामगर विरुद्ध समेत डिफ्युजन नोटिस जारी भएको छ। डिफ्युजन नोटिस जारी भएपछि इन्टरपोलका 196 देशले सम्बन्धित व्यक्ति आफ्नो मुलुकमा भए नभएको सूचना प्रदान गर्दछ। उनी हालै मलेसियामा लोकेट भएको सूचना इन्टरपोल मलेसियाले एनसीबी काठमाडौँलाई पठाएको प्रहरी प्रधान कार्यालय स्रोतको दावी रहेको छ। त्यसपछि उनलाई डिपोर्ट गरेर ल्याउने प्रक्रिया स्वरूप डिफ्युजन नोटिसलाई रेड नोटिसमा बदलिएको बताइएको छ। हालै राईको कसुरका विवरण सहितको पत्र समेत प्रहरीले मलेसिया पठाइसकेको छ। यद्यपि हालसम्म राई पक्राउ परि नसकेको प्रहरी स्रोतले बताएको छ। राई विरुद्ध सूर्य दर्शन सहकारी ठगीमा अनुसन्धान सकेर कास्की प्रहरीले 1 अर्ब 11 करोड 1 लाख रुपियाँ ठगी गरेको निष्कर्ष निकाल्दै राय सहितको प्रतिवेदन बुझाएको थियो। अदालतमा मुद्दा दर्ता भएपछि राईले नक्कली सेयर सदस्य खडा र कम्पनी खडा गरेर अनाधिकृत रूपमा ऋण प्रवाह गरेको भन्दै पूरक जाहेरी परेको थियो, जसमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम समेत मुछिएको छ। पीडितहरूले 1.25 अर्ब रुपियाँ हिनामिना हुँदा व्यक्ति र कम्पनी गरेर 300 जना बढीले पैसा लगेको देखिएको भन्दै उनीहरू सबै छानबिनको दायरामा आउनुपर्ने माग गरेका छन्। पूरक जाहेरी परेपछि कास्की प्रहरीले काठमाडौँमा पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर सहकारीको सर्भर बरामद गरेको थियो। त्यसबाट प्राप्त सूचनाका आधारमा प्रहरीले पूरक अनुसन्धान अगाडि बढाइरहेको हो। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको प्रहरीले यसअघि गरेको अनुसन्धानबाट देखिएको छ। हाल सहकारीका कोषाध्यक्ष कुमार रम्तेल सहितका व्यक्तिहरू पूर्वपक्षका लागि थुनामा रहेका छन्। राईले सहकारीबाट ठगी गरेको रकम ग्यालेक्सी टिभी सहित अन्य विभिन्न कम्पनीमा लगानी गरेका थिए। राईले काठमाडौँमा स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, वीरगञ्जमा सानो पाइला बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहारा चितवन बहुद्देशीय सहकारी संस्था र काठमाडौँमा हाम्रो नयाँ कृषि सहकारी संस्थामा बचत गरेको रकम पनि हिनामिना गरेको आरोप छ। यो मामलामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। यता गीतेन्द्र बाबु बेलायतमा पक्राउ परेको भनेर हिजो दिनभरि सामाजिक सञ्जालमा हल्ला चलाइएको थियो, तर उनी अहिलेसम्म पक्राउ परेका छैनन्। पछिल्लो समय संसद छल्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनेपछि हिजो सम्बोधन गरेका छन्। सांसदहरूले उठाएका विषयमा जवाफ दिन रोस्टममा पुगेका उनले अधिकांश समय भने नयाँ गठबन्धन बनाएको बारे स्पष्टीकरण दिन खर्चिए। 6 फागुन यताका हरेक संसद बैठकमा विपक्षी दलहरूले मन्त्रीहरूको राजीनामा मागेपछि सभामुखले जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए। प्रधानमन्त्री प्रचण्डले संसदमा उपस्थित भएर जवाफ नदिएपछि 18 गतेको बैठकमा त सभामुखले दिन नै तोकेर 21 गते जवाफ दिन निर्देशन नै दिएका थिए। तर बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाएका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका मन्त्रीलाई हटाउन नसक्दा प्रधानमन्त्रीले संसद छल्दै आएका थिए। सोमबार नयाँ गठबन्धन बन्नेसँगै प्रश्न उठेका मन्त्रीहरू पनि विदा भए भने राजीनामा माग गर्ने दल एमाले पनि सत्तारूढ दल बन्न पुग्यो। बिहिबार सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका प्रधानमन्त्री प्रचण्डले राजनीतिक समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै केही प्रश्नको जवाफ आएको बताए। उनले भने बालकुमारी घटनामा दोषी देखिएका भनिएका तत्कालीन मन्त्रीको विषय सरकारको पुनर्गठनसँगै असान्दर्भिक भएको छ। सांसदहरूले सुन्ने र विशेष समयमा उठाएका केही विषयमा जवाब दिएपछि प्रधानमन्त्रीले सत्ता समीकरणमा भएको फेरबदलबारे बोले। विश्वासको मत लिने बेला विस्तृतमा आफ्नो मत राख्ने भन्दै उनले कंग्रेसका कारण सत्ता समीकरण फेरिएको निष्कर्ष सुनाए। निर्वाचनमा पनि कंग्रेसले गर्नुपर्ने जति सहयोग नगरेको भन्दै उनले भने निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट पनि नेतृत्व पछाडि हट्यो। कंग्रेससँग गठबन्धन बनाएर चुनाव लडेका प्रचण्ड 10 पुस 2079मा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका थिए। कंग्रेसलाई दोषी देखाएर एमालेसँग गठबन्धन गर्न पुगेका प्रचण्ड धेरै दिन त्यहाँ अडिन सकेनन्। 26 पुसमा कंग्रेसले विश्वासको मत पाएसँगै राष्ट्रपति एमाले लिने पूर्व सहमतिबाट पछाडि हटे। फागुन दोस्रो साता माओवादीले राष्ट्रपतिमा कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेपछि गठबन्धन टुट्यो। 64 दिन 15 फागुन 2079मा एमाले सरकारबाट बाहिरिएपछि प्रचण्डले 6 चैत 2079मा प्रतिनिधि सभामा विश्वासको मत मागे। त्यसबेला उनले गठबन्धन टुट्नुको दोष एमालेलाई लगाए। गठबन्धनका घटकका बीचमा केही वैचारिक राजनीतिक मतभेद थिए। हामीले विगतका असमझदारीलाई नउठाउने सहमति गरेका थियौं। त्यो बेला उनले भनेका थिए, त्यो प्रतिबद्धतामा म कायम रहे, तर केही पक्ष एमालेबाट त्यसको पालना भएन। संसदमा पहिलो दिनै एमाले संसद विघटनको विषय प्रवेश गराएको भन्दै उनले भने लगभग सिंगो सदनको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही सदन संसद विघटनको पक्ष पोषणले ठूलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। 25 पुस 2079मा बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले गरेको संसद विघटनको बचाउ गरेका थिए। यसको गठबन्धनमा अविश्वास पैदा गर्नुका साथै संविधान, लोकतन्त्र एवं संसदको स्थायित्वमै प्रश्न उठेकाले आफूले गठबन्धन नबदलेको प्रचण्डको दावी थियो। त्यो दिन प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नाउपा, जनमत पार्टी र स्वतन्त्र समेत गरी 172 जना सांसदले विश्वासको मत दिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेमाकिपा प्रतिपक्षमा बसे। यो गठबन्धन एक वर्ष पनि टिकेन। 21 फागुनमा प्रधानमन्त्रीले कंग्रेससँग गठबन्धन तोडे, एमालेसँग नयाँ गठबन्धन बनाए। त्यसको 4 दिनपछि बिहिबार संसदलाई सम्बोधन गर्ने क्रममा गठबन्धन टुट्नुमा कंग्रेस प्रमुख जिम्मेवार रहेको बताए। गठबन्धन तोड्नु पर्नको कारण दिँदै प्रचण्डले भने, म संकेतमा केवल यति भन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई न्याय गर्नु भएन। 10 पुस 2080मा सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा हेरफेर गरेर काममा नयाँपन र तीव्रता दिने बताएका थिए। त्यसअनुसार अगाडि बढ्न नपाएको भन्दै प्रचण्डले भने, मसँग दुई विकल्प थिए, औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएर भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजे। कंग्रेसको महासमितिको बैठकमा भविष्यमा चुनावी गठबन्धन नगर्ने भनेर भएको छलफल, 10 वर्षे सशस्त्र युद्धबारे गरिएको टिप्पणी र केही नेताहरूले हिन्दू राष्ट्रको पक्षमा चलाएको अभियानलाई पनि गठबन्धन तोड्नुको कारण प्रचण्डले भने। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, जनदानवीकरण गरियो। उनले भने, समावेशी, धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार कंग्रेसको महासमिति बैठकमा स्टल राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले संविधानप्रति कंग्रेसकै प्रतिबद्धतामै आशंका जनाउन सक्ने जमिन तयार गर्यो। कंग्रेसले भने संस्थागत निर्णय नै गरेर प्रधानमन्त्रीको दाबी बहाना मात्र भएको जवाफ दिएको छ। हिजो संसदमा प्रधानमन्त्री पछि बोलेका कंग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रश्न गरे, गत वर्ष पुस 10 गते एउटा गठबन्धन बन्यो, 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को बन्यो, फेरि पछिल्लो वाला होइन अघिल्लो वाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब को ठिक को बेठिक, अरू सबै बेठिक, आफू चाहिँ ठिक भन्ने प्रधानमन्त्रीको तर्कसँग सहमत हुन नसक्ने उनले बताएका छन्। प्रधानमन्त्रीले गठबन्धन फेरिरहने, पदमा बसिरहने बाटो लिएको भन्दै लेखकले अगाडि भने, यही गतिमा सम्माननीय प्रधानमन्त्रीजी हिँड्नुभयो भने झण्डै 12 पटक गठबन्धन फेरिनेवाला छ।
5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ 12 पटक भइरहने। यसअघि दुईवटै सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको जनमत पार्टी यसपटक प्रतिपक्षमा बसेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि प्रधानमन्त्रीले गठबन्धन बदल्नुको फितलो कारणहरू दिएको भनी प्रश्न उठाएका छन्। एउटा सैद्धान्तिक धरातलमा टेकेर वाम ध्रुवीकरण हुँदैछ भन्ने लागेको थियो। संसदमा उनले भने, प्रधानमन्त्रीजीले कारण दिँदा एउटा दुईटा कुर्सीमा कुरा नमिलेको भन्दा बढी क्रेडिट लिन चाहनु भएन। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नियुक्तिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग गरेको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अनुसन्धानको दायरामा रहेका मन्त्रीबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताएका हुन्। नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने आशा गरेको छु। उनले भने, यदि परेका छन् भने त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने माथि सहकारी ठगीको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। उनीबारे राहदानी दुरुपयोगमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा विचाराधीन रहेको छ। सँगै प्रधानमन्त्री कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले पनि रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा समेत छानबिन गरिरहेको छ। लेखकले उक्त कुराप्रति इंगित गर्दै लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको विषयमा जवाफ माग गरेका थिए। साथै लेखकले कुनै मन्त्रीमाथि अनुसन्धान हुँदा वा प्रश्न उठ्दा राजीनामा दिनुपर्ने भन्दै सांसद अवरुद्ध हुने गरेको स्मरण गराए। यसअघि बालकुमारी घटनामा जोडिएका तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, टेरामेक्स प्रकरणमा जोडिएका निवर्तमान स्वास्थ्य मन्त्री मोहन बस्नेत, रामग्राम प्रकरणमा जोडिएका तत्कालीन पर्यटन मन्त्री सुदान किराँतीको राजीनामा माग्दै एमाले संसद अवरुद्ध गरेको थियो। विवादित मन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पनि एमालेको साथमा थिए। बुधबार गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका लामिछानेको विषयलाई कंग्रेसले मुद्दा बनाउने संकेत गरेको छ। यो सदनमा एउटा कुरा भएको छ, कुनै मन्त्रीमाथि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीमाथि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर सदन अवरुद्ध भएको छ। उनी भन्छन्, त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा, अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने आशा गरेको छु। कंग्रेसका एक पदाधिकारीले पनि राज्यको निकायबाट अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई मन्त्री बनाइएको विषयलाई कंग्रेसले गम्भीर रूपमा लिएको बताएका छन्। जनता समाजवादी पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाएको छ। हिजो बसेको पार्टीको कार्यकारिणी समितिको बैठकले अध्यक्ष उपेन्द्र यादवकै नेतृत्वमा सरकारमा जाने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए। यादवले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र नवल किशोर शाहले वन तथा वातावरण मन्त्रालय सम्हाल्नेछन्। जसपाबाट दीपक कार्की राज्य मन्त्री बन्ने श्रेष्ठले बताएका छन्। नवनियुक्त शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूहरूलाई अहिले बधाई भन्दा पनि शुभकामनाको खाँचो रहेको जिकिर गरेकी छन्। बधाईको लागि पनि पछि कार्यतालिका नै बनाउने बताउँदै उनले अहिले डटेर काम गर्ने मौका दिन आग्रह गरेकी हुन्। अन्तर्क्रिया र सल्लाह सुझाव सकेसम्म अनलाइनबाट गर्ने उनको भनाइ छ। भेट्न इच्छा गर्नुभएका सम्पूर्णका निम्ति हामीले शुक्रबार 3 बजेदेखि 5 बजेसम्म समय छुट्याउने गरी कार्यतालिका बनाउँदैछौँ। हाम्रो सचिवालय प्रशासनको कार्य सम्पादनलाई पनि सबल बनाउन तपाईँको सहयोग चाहिन्छ। औपचारिकतामा रुमलिएर बस्ने छुट यो देशसँग छैन, उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। नेपाली कंग्रेसको संसदीय दलको बैठक सम्पन्न भएको छ। नयाँ बानेश्वर स्थित लोत्से हलमा हिजो बसेको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूलाई संक्षिप्त सम्बोधन गरेका छन्। संक्षिप्त सम्बोधन गर्दै देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई अनायासै धोका दिएको गुनासो गरेका छन्। संक्षिप्त सम्बोधन गर्दै देउवाले भने, प्रचण्डले धोका दिए, धोकेबाजको औषधि छैन। कंग्रेसको आज हिजो बसेको बैठकले प्रचण्डले दिएको धोका राजनीतिक बेइमानी भएको प्रमुख सचेतक रमेश लेखकले बताए। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन हिजै फिर्ता लिएको जानकारी संसदमा गराएको बताइएको छ। उनले भने, प्रचण्डले विश्वासघात गरेर गठबन्धन तोडे, काल्पनिक कपोल कल्पित तथा कथित कारण देखाए। हामीले यसलाई राजनीतिक बेइमानीका रूपमा लिएका छौँ। हामीले सहमतिहरू पालना गर्दै गयौँ। उनले अविश्वसनीय ढंगले गठबन्धन भत्काए। गठबन्धन भत्काएर मुलुकलाई अनिश्चिततातर्फ धकेले। गत सोमबार प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धन तोडेर नयाँ समीकरण बनाएका थिए। नयाँ समीकरणबाट बुधबार 20 सदस्यीय मन्त्री परिषद पुनर्गठन पनि भइसकेको छ।
सुदूरपश्चिम प्रदेशमा कंग्रेस नेतृत्वको सरकारबाट नेकपा एकीकृत समाजवादी पार्टी पनि बाहिरिएको छ। संघमा एमाले सहितको नयाँ गठबन्धनमा सामेल हुँदै प्रचण्ड सरकारमा सहभागी भएको समाजवादी प्रदेश सरकारबाट बाहिरिएको हो। समाजवादीका तर्फबाट आर्थिक मामला मन्त्री रहेका नरेश कुमार शाहीले मुख्यमन्त्री कमलबहादुर शाहलाई भेटेर समीकरण फेरिएका कारण पदमा बसिरहन नसक्ने जानकारी गराएका हुन्। शाहीको उक्त जानकारीपछि मुख्यमन्त्री शाहले उनले सम्हालिरहेको मन्त्रालय आफैसँग राखेका छन्। चारजना प्रदेश सभा सदस्य रहेको एकीकृत समाजवादीले संसदीय दलको बैठकबाट हिजै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्रले यसअघि बुधबार नै प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै कंग्रेस नेतृत्वको सरकार अल्पमतमा परेको छ। मन्त्री परिषदको बैठकले सरकारको प्रवक्ताको जिम्मेवारीमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई तोकेको छ। हिजो बसेको पुनर्गठित मन्त्री परिषदको पहिलो बैठकले मन्त्री शर्मालाई सरकारको प्रवक्ता तोकेको हो। यसअघि पनि शर्मा नै सरकारको प्रवक्ता थिइन्। उनले सरकारले पूर्णता पाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने बताएकी छन्। राष्ट्रपतिबाट नै जरिवानामा माफी मिनाको निर्णय भएको भन्दै सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दायर गरेको रिट निवेदन खारेज गरेको छ। निर्वाचन आयोगले जरिवाना तोक्ने भनेर गरेको निर्णय गैर संवैधानिक भएको दावीसहित मेयर बालेन्द्र शाहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदन बुधबारको संवैधानिक इजलासले खारेज गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको इजलासले औचित्य सकिएको भन्दै रिट निवेदन खारेज गरेका हुन्। स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने करिब 1.5 लाख उम्मेद्वार र जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले जरिवाना तोकेको थियो। जरिवानाका कारण कानूनी प्रावधान थाहा नहुने उम्मेद्वारहरू अन्यायमा परेको भन्दै सरकारले जरिवाना माफी मिनाका लागि राष्ट्रपति कार्यालयमा प्रस्ताव गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जरिवाना मिनाको निर्णय गरिसकेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मिटर ब्याजी पीडितहरूको निश्चित ऋण मिनाहा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। हिजो काठमाडौँमा मिटर ब्याजी पीडितको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले जनयुद्धताका बनाइएका जाली र झुटो तमसुकहरू च्यातेको र आगो लगाएको स्मरण गर्दै तत्काल निश्चित सम्मको ऋण मिनाहा घोषणा गर्न आग्रह गरे। उनले लिखित तमसुकहरू खोजेर कारबाहीको दायरामा ल्याउन पनि आग्रह गरे। पूर्व प्रधानमन्त्री भट्टराईले नेपालका बैंकहरूमा 60 खर्ब पैसा रहेकाले त्यसमध्ये 1 खर्ब रुपियाँ करिब गरिब किसानलाई बाँड्न आँट गर्न आग्रह गरेका छन्। उनले मिटर ब्याज पीडितहरूको विषयमा बनेका थुप्रै आयोगहरूको प्रतिवेदन सार्वजनिक नभएको भन्दै गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग आग्रह गरे। उनले भने मिटर ब्याज पीडितको विषयमा थुप्रै आयोगहरू बनेका छन्। पहिला पनि बनेको थियो, प्रतिवेदन दिइयो, तर पछिल्लो पटक गौरीबहादुर कार्की आयोग जुन बन्यो त्यसले दिएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। त्यसलाई केले रोकेको छ? मेरा मित्र रविजी हिजो मात्रै उपप्रधान एवं गृहमन्त्री बन्नु भएको छ। रविजी, तपाईँले आज नै त्यसलाई जारी गरिदिनुहोस्, बल्ल तपाईँहरू परीक्षणबाट उत्तीर्ण हुनुहुनेछ, नत्र जुन जोगी आए पनि कानै चिरेका भने जस्तो हुने खतरा छ। कमरेड प्रचण्डलाई पनि आग्रह गर्दछु। पूर्व प्रधानमन्त्री भट्टराईले लघुवित्त पीडितका मागहरूमा आफ्नो पार्टी नेपाल समाजवादीको तर्फबाट पूर्ण समर्थन रहेको बताएका छन्। खबरमा अब बाँकी खबरहरू। 3 जना सचिवको दरबन्दी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 5 जना सचिव हुँदा 3वटा प्रदेशको मुख्यमन्त्री कार्यालय भने कायम मुकायम सचिवका भरमा चलिरहेका छन्। यता संघीय सरकारकै स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सहित केही निकायमा पनि सचिव पद रिक्त रहेको छ। 12 पुसमा मन्त्री परिषद बैठकले पारित गरेको प्रधानमन्त्री कार्यालयको नयाँ संगठन संरचनामा प्रशासन तथा शासकीय क्षेत्र, विकास व्यवस्थापन क्षेत्र र कानून तथा मानवाधिकार क्षेत्र हेर्ने एक एकजना सचिव रहने उल्लेख छ। तर प्रधानमन्त्री कार्यालयमा प्रशासन, सामाजिक विकास, राष्ट्रिय सुरक्षा, आर्थिक र कानून मामलामा एक एकजना सचिव रहेका छन्। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, सचिवमा एकनारायण अर्याल, आर्थिक तथा पूर्वाधार विकास लीलादेवी गौरतौला, कानून सरजु कुमार वैद्य, इन्जिनियर क्लस्टर गणेश प्रसाद पाण्ड्य, प्रशासन नतिजा व्यवस्थापन, राष्ट्रिय सुरक्षा तथा सुशासन अर्जुन प्रसाद पोखरेल, सामाजिक विकास तथा प्रादेशिक समन्वय खगेन्द्र प्रसाद नेपाल विशेष रहेका छन्। प्रधानमन्त्री कार्यालयमा एक एकवटा क्षेत्र तोकिए पनि सचिवहरू फुर्सदिला नै हुने गरेका छन्। तर सचिवको नै दरबन्दी रहने प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भने सचिव नपठाएर बढुवाको दावेदार रहेका सहसचिवहरूलाई कायम मुकायम सचिव बनाएर पठाएको छ। 7 महिना यता कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कायम मुकायम प्रमुख सचिवका भरमा चलिरहेको छ। 23 भदौमा सहसचिव चूडामणि पौडेललाई सरकारले कर्णालीको कायम मुकायम प्रमुख सचिव तोकेको थियो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय गत 23 कार्तिक यता कायम मुकायम प्रमुख सचिवको भरमा चलिरहेको छ। सहसचिव डाक्टर हरि लम्साल 4 महिनादेखि निमित्त प्रमुख सचिवका रूपमा सुदूरपश्चिममा रहेका छन्। कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयमा 8 माघदेखि केदारनाथ शर्मा कायम मुकायम प्रमुख सचिव रहेका छन्। प्रदेशमा मात्र होइन, संघीय सरकारकै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा बिहिबारदेखि सचिव पद रिक्त रहेको छ। मन्त्रालयको जनसंख्या सचिव देवकुमारी गुरागाईले बिहिबार अवकाश पाएकी छन्। सचिव निर्वाचन आयोगमा 6 फागुनमा सचिव सूर्य गौतमले अवकाश पाएपछि निमित्त सचिवको रूपमा यज्ञ गौतम रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगमा पनि मुरारी प्रसाद खरेल कायम मुकायम सचिवका रूपमा काम गर्दैछन्। यसैगरी न्याय सेवातर्फको न्याय सेवा परिषदमा भद्रकाली पोखरेल कायम मुकायम सचिवको रूपमा छन्। प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव नारायण भट्ट नयाँ संगठन संरचना अनुसार पद दर्ता हुने र त्यसपछि दरबन्दी मिलानको काम सुरु हुने बताउँछन्। मन्त्रालयहरूका सचिव पद खाली हुँदैछन्। उनले भने त्यसैले दरबन्दी मिलान गर्न खासै गाह्रो हुँदैन। प्रधानमन्त्री कार्यालयका अधिकारीहरू दुई सचिवहरू टेकनारायण पाण्डे र मधुकुमार मरासिनी निलम्बनमा रहेकाले अदालतबाट उनीहरूको निलम्बन फुक्न सक्ने सम्भावनालाई हेरेर पनि नयाँ सचिवको नियुक्ति र प्रदेशहरूमा सचिव पठाउन अलमल भइरहेको बताउँछन्। पाण्डे भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन् भने अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेकाले मरासिनी निलम्बित अवस्थामा रहेका छन्। गण्डकीको प्रदेशसभा अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले शुक्रबार रातिदेखि लागू हुने गरी अधिवेशन अन्त्य भएको सूचना प्रदेश प्रमुखको सचिवालयले जानकारी दिएको छ। फागुन 16 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन 3 दिन मात्रै चलेको छ। राजनीतिक समीकरण फेरिएसँगै संसद अधिवेशन अन्त्य गरेको हो। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम अन्त्य गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। पोखरा महानगरपालिकाले फेवाताल नजिकै सेदी खोला किनारमा अनधिकृत रूपमा सिमसार क्षेत्र पुरेको आरोपमा एउटा टिप्परलाई नियन्त्रणमा लिएको छ। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले दिएको जानकारी अनुसार प्रेमराज पहाडीको जमिन पुरिरहेको अवस्थामा हिजो दिउँसो टिप्पर नियन्त्रणमा लिएको हो। अनुमति बिना पुर्न पाइँदैन भनेर पटक पटक खबरदारी गर्दै आएका छौँ, तर अटेरी गरेर राता व्यवसायी युवराज खतिवड़ाले सो सिमसार पुरेको उनले बताएका छन्। फेवाताल सिमसार क्षेत्रभित्र पर्ने पहाडीको जमिन सम्याइरहेको अवस्थामा टिप्पर नियन्त्रणमा लिएको उनले जनाएका छन्। धादिङका व्यवसायी खतिवड़ा पोखराका विभिन्न ठाउँमा मापदण्ड मिचेर सटर व्यवसाय गर्दै आएका विवादास्पद व्यवसायी भएको समेत महानगरपालिकाले जनाएको छ। उनी यसअघि पनि फेवाताल सिमसार क्षेत्र पुरेको आरोपमा पटक पटक पक्राउ पर्दै आएको बताइएको छ। फेवाताल मुहान क्षेत्रको सिमसार क्षेत्र पुरेर घडरी बनाएको आरोपमा केही महिना अघि खतिवड़ाको सबै निर्माण सामग्री महानगरले जफत पनि गरेको महानगर प्रमुख थापाले बताए, तर उनले सिमसार पुर्ने गतिविधि भने नरोकेको बताए। सिमसार पुर्न पाउनुपर्ने माग राख्दै खतिवड़ाले त्यहाँका स्थानीय बासिन्दालाई उक्स्याउँदै आएको पनि उनले बताएका छन्। उनकै नेतृत्वमा गत असारमा सिमसार क्षेत्रमा आवासीय संरचना बनाउन पाउनुपर्ने माग राखेर महानगर अगाडि नाराबाजी पनि भएको थियो। व्यवसायी युवराज खतिवड़ाले महानगरले जग्गा वर्गीकरणमै फेवाताल वरपरको क्षेत्रलाई सिमसार रामसार क्षेत्र उल्लेख नगरेको तर्क राख्दै आएका छन्। स्थानीय सरकारले भूमि वर्गीकरण गर्दा कहाँनिर सिमसार कहाँनिर रामसार राख्नु भएको छैन। उनको तर्क छ, उहाँहरूले फेवाताल आवास कृषि वन भनेर मात्रै देखिन्छ, त्यही अनुसार हामीले पुर्ने काम गरेका हौं। खतिवड़ा यतिसम्म शक्तिशाली छन् कि उनको नेतृत्वको टोलीले फेवातालको सिमसार क्षेत्र पुरिरहेको सूचना पाएर अनुगमनमा गएको महानगरको टोलीलाई नै घेरेको थियो। गत जेठ 14 गते सिमसार क्षेत्रमा महानगरको टोलीलाई घेरेपछि उद्धारका लागि वडा प्रहरी कार्यालय बैदामलाई नै खबर गर्नु परेको बताइएको छ। व्यवसायी खतिवड़ाले पोखरा महानगर 5 पर्स्याङमा प्रति जग्गा ओगटेर घर बनाएको आरोप समेत लागेको छ। तत्कालीन मेयर मानबहादुर जीसीको पालामा 2075 सालमा सार्वजनिक जग्गा मिचेर बनाएको उनको घर भत्काउन जाँदा उनले स्थानीयलाई नै उतारेर जनप्रतिनिधि माथि नै खनिएका थिए। महानगरले खतिवड़ाले मिचेको संरचना आफैले भत्काउन नसकेपछि प्रमुख जिल्ला अधिकारीलाई नै गुहार्नु परेको थियो। आफूले गैरकानूनी काम गर्दै हिँडेको र स्थानीयलाई भ्रममा पारेर उनीहरूलाई उक्साउने उनको बानी रहेको महानगर स्रोतले बताएको छ। उनको आश्वासनले स्थानीय पनि भ्रममा परिरहेका छन्।
पटक पटक नियन्त्रणमा लिएर कारवाही गर्दा पनि अटेरी गरेपछि अहिले महानगर प्रहरी पनि आजित बनेको बताइएको छ। महानगर प्रहरी प्रमुख पुरुषोत्तम थापा महानगरको सामान्य कारवाहीलाई टेर्नै छाडेको बताउँछन्। हामीले पनि अनुमति बिना काम भइरहेको थाहा पाएर नियन्त्रणमा लिने हो, महानगरमा बुझाउँछौँ थापा भन्छन्। तर सामान्य कारवाही उहाँले मान्नै छोड्नुभयो। उहाँलाई केही ठुलै कारवाही गरेपछि मात्रै टेर्नुहुन्छ जस्तो लाग्यो। दिनमा सिमसार क्षेत्रमा महानगर प्रहरी नियमित गस्तीमा जाने हुँदा महानगरको आँखा छलेर प्राय रातको समयमा खतिवड़ाले सिमसार क्षेत्रको जमिन पुर्ने काम गरिरहेको महानगर प्रहरी प्रमुख थापाले बताएका छन्। महानगर प्रवक्ता मोती तिमल्सिनाले महानगरले हाल कृषि र गैर कृषि जग्गा मात्रै वर्गीकरण गरेको र जग्गा व्यवसायीले गैर कृषिको अर्थ आवास क्षेत्र भनेर भ्रम फैलाइरहेको बताएका छन्। सिमसार क्षेत्रलाई आवास क्षेत्र तोकियो भनेर बाहिर आइरहेको छ, त्यस्तो होइन उनले भनेका छन्। त्यस्तो होइन, सिमसार जोगाउन महानगर गम्भीर छ। गैर कृषि भन्ने बित्तिकै आवास भन्ने हुँदैन। सरकारले 2079मा ल्याएको भूपयोग नीतिमा जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको थियो। उक्त वर्गीकरणमा महानगरले फेवातालको अधिकांश सिमसार क्षेत्रलाई आवास क्षेत्र तोकेको थियो। पोखराका फेवातालसँगै बेगनास, रूपा, गुदे, खास्टे, न्युरेनी, दिपाङ, कमल पोखरी र मैदीताल गरी 9 ताल 2072 सालमै अन्तर्राष्ट्रिय महत्वको रामसार सूचीमा सूचीकृत भएका थिए। संघीय सरकारले 2078 माघमा फेवातालको जलाधार क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरेको थियो। तर पोखरा महानगरपालिकाले जग्गा वर्गीकरण गर्दा संरक्षित क्षेत्र वा सिमसार क्षेत्र तोक्नुको साटो आवास क्षेत्र घोषणा गरिदिएपछि जग्गा व्यवसायी सक्रिय भएका थिए। पछिल्लो समय सिमसार पुर्ने काम झनै बढेर गएपछि त्यसलाई रोक्न माग गर्दै अधिवक्ता मनोज घरती मगरले भदौ 20 गते उच्च अदालतमा रिट दायर गरेका थिए। मगरको रिट उप उच्च अदालतले तालको चार किल्लाभित्र कुनै प्रकारको व्यक्तिगत वा संस्थागत निर्माण कार्य तथा डोजर प्रयोग नगर्न अन्तरिम आदेश दिइसकेको छ। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुई चिनिया नागरिकलाई नेपाली नागरिकता दिलाएको आरोपमा एक अधिकृत पक्राउ परेका छन्। हेटौँडा 10 स्थित बागमती प्रदेशसभा सचिवालयमा अधिकृत छैटौं तहमा कार्यरत रामचन्द्र अर्याललाई प्रहरीले पक्राउ गरेको हो। यसअघि यातायात कार्यालय काठमाडौँ ठूलो भर्याङबाट सरुवा भएर अर्याल बागमती प्रदेशसभा सचिवालयमा गएका थिए। काभ्रे प्रहरीको अनुरोधमा अर्याललाई बुधबार प्रदेशसभा सचिवालयबाटै पक्राउ गरी मकवानपुर प्रहरीलाई जिम्मा लगाएको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिइन्। नागरिकता सम्बन्धी मुद्दामा अर्याललाई पक्राउ गरी काभ्रे प्रहरीको जिम्मा लगाइएको छ। उनले भनिन्, अर्यालमाथि काभ्रे जिल्ला प्रशासनमा रहँदा सुन तस्करीमा संलग्न विदेशीलाई नेपाली नागरिकता दिलाउन सहयोग पुर्याएको आरोप लागेको छ। अर्याल सहितका कर्मचारी मार्फत काभ्रे प्रशासनले सुन तस्करलाई वंशजका आधारमा नागरिकता दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। चिनिया नागरिकलाई नागरिकता दिलाउँदा अर्याल नासु रहेका थिए। उक्त घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। काभ्रे प्रशासनबाट 20 पुस 2074मा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ र चिनिया नागरिक दावा जिन वाङलाई वंशजका आधारमा नागरिकता जारी भएको थियो। छिरिङ र वाङको नागरिकता विवरण नासु अर्यालले नै कम्प्युटर प्रणालीमा प्रविष्ट गराएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अर्याल 2075 सम्म काभ्रे प्रशासनमा रहेका थिए। सीआईबीको अनुसन्धानबाट काभ्रे प्रशासनले विदेशी नागरिकलाई नागरिकता दिलाउन नयाँ नागरिकता जारी र राहदानी सम्बन्धी फाँटमा झपेन्द्र राज खरेलसँगै अर्याललाई पनि पठाएको खुलेको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिमखडा रहेका थिए। दावाले निमा तामाङका नाममा र वाङले पासाङ तामाङका नाममा नागरिकता लिएको अनुसन्धानबाट खुलेको थियो। नागरिकता शनाखत गराउने रामचन्द्र अर्याल र जारी गर्नेमा झपेन्द्र राज खरेल रहेको आधारमा उनीहरूमाथि अनुसन्धान भइरहेको हो। उपसचिव कृष्णबहादुर कटुवाल संयोजकत्वको गृह मन्त्रालयको छानबिन समितिले दुई चिनियालाई नेपाली नागरिकता दिलाएको पुष्टि गर्दै तत्कालीन अधिकृत खरेल र नासु अर्याललाई कारबाही सिफारिस गरेको थियो। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध प्रहरी कहाँ किटानी जाहेरी दर्ता भएको छ। नागरिकता कृत्य गरेको कसुरमा सिंह विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दर्ता भएको डीएसपी कुमार विक्रम थापाले जानकारी दिए। उनले भने 10 देखि 15 दिन अगाडि नै जाहेरी आएको थियो, बिहिबार बल्ल दर्ता भएको छ। जाहेरीमा अन्य केहीलाई पनि प्रतिवादी बनाएर आएको भए पनि नामहरू आफूलाई यकिन नभएको उनले बताए। जनता समाजवादी पार्टीमा आबद्ध सिंह 10 जेठ 2079मा वीरगञ्ज महानगरको मेयरमा निर्वाचित भएका थिए। गएको पुस अन्तिमतिर वीरगञ्जका मेयर सिंहले आफू नक्कली बाबु बनेर एकजना युवतीलाई नागरिकता बनाइदिएको सार्वजनिक भएको थियो। त्यसबेला जिल्ला प्रशासन कार्यालय पर्साले छानबिन गर्दा ढड्डाबाट अनुसूची नै गायब भएको पाइएको अधिकृतहरूले बताएका छन्। प्रशासनले 13 साउन 2075मा उनलाई नागरिकता जारी गरेको विवरणहरू सार्वजनिक भएका थिए। यसबारे छानबिन गर्न गृह मन्त्रालयले सीमित समेत समिति समेत बनाएको थियो। त्यसक्रममा उनले नागरिकता लिने युवती अर्की श्रीमतीबाट जन्मिएकी आफ्नै छोरी भएको बताएका थिए। पछि दोस्रो श्रीमती भनिएकी महिलाले अदालतमा अंश र डिभोर्सको मुद्दा समेत दिएको अधिकारीहरूले बताएका छन्। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्षमा रेशमलाल चौधरीको नाम अद्यावधिक गर्न अस्वीकार गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 27 पुसमा कैलालीको टिकापुरमा भएको महाधिवेशनबाट चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्ष चयन गरेको थियो। त्यसअनुसार नाउपाले दलको अभिलेख अद्यावधिक गरिदिन निर्वाचन आयोगमा 29 माघमा निवेदन दिएको थियो। उक्त निवेदनमाथि निर्वाचन आयोगले बिहिबार निर्णय दिँदै उनलाई नाउपाको अध्यक्ष मान्न अस्वीकार गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार नाउपाको निर्वाचन आयोगमा यसअघि रहेको अभिलेख अद्यावधिक हुन नसक्ने निर्णय भएको छ। भ्रष्टाचारमा डामिएका स्थानीय तहका कर्मचारीको एउटै गुनासो रहँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जहिल्यै कर्मचारीलाई मात्र डाम्छ, जनप्रतिनिधिलाई छुँदैन। तर यो आर्थिक वर्षको फागुन 22 सम्म आयोगले दायर गरेको मुद्दाको अभिलेख हेर्दा 9 पालिकाका 11 जना प्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आयोगका अनुसार साउन यता धनुषाको शहीदनगर नगरपालिकाका तत्कालीन नगर प्रमुख उदय कुमार यादव, उपप्रमुख शिलादेवी कापर, धनुषाकै हंसपुर नगरपालिकाका वडाध्यक्ष कामेश्वर कापर, काभ्रेको बनेपा नगरपालिका 9 का वडाध्यक्ष निरपेश बादे, बाराको जितपुर सिमारा उपमहानगरपालिका 3 का वडाध्यक्ष ताराबहादुर कार्की विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। यस्तै सुनसरीको रामधुनी नगरपालिकाका उपप्रमुख सुबिना कुमारी चौधरी, रौतहटको चन्द्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख रामचन्द्र चौधरी, उदयपुरको त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी, सप्तरीको बोधे बसाइन नगरपालिकाका प्रमुख आतेश कुमार सिंह, कञ्चनपुरको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र बहादुर विष्ट र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 13 का कार्यवाहक वडाध्यक्ष दिलावर कबडिया विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। पछिल्लो पटक सेनिटरी प्याड खरिदमा झण्डै 14 लाख भ्रष्टाचार गरेको आरोपमा धनुषा शहीद नगर नगरपालिकाका तत्कालीन मेयर उदय कुमार यादव, उपमेयर शिलादेवी कापर सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 2077-78मा परेको उजुरी उप छानबिन गरेर आयोगले यही फागुन 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेपाली बजारमा सुनको भावले दिनदिनै नयाँ रेकर्ड बनाइरहेको छ। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो सुनको भाव 1500 रुपियाँले बढेर प्रति तोला 1,25,000 रुपियाँ पुग्यो। अस्ति सुन प्रति तोला 1,23,500 रुपियाँमा कारोबार हुँदा नयाँ रेकर्ड बनेको थियो। यस्तै मंगलबार सुनको भाव प्रति तोला 1,23,000 रुपियाँमा कारोबार हुँदा नयाँ रेकर्ड बनेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै हिजो चाँदीको भाव पनि बढ्यो। चाँदीको भाव तोलामा 30 रुपियाँले बढेर 1470 रुपियाँमा कारोबार भयो। सराङ्गकोट खबरमा विदेशका खबर। यमनका हुथी विद्रोहीले नेपाली सुरक्षा गार्ड समेत रहेको एक मालवाहक पानी जहाजमा आक्रमण गर्दा 3 जनाको ज्यान गएको छ। जहाजमा 20 जना चालक दलका सदस्य र सशस्त्र गार्ड रहेकोमा एकजना नेपाली पनि रहेको बीबीसीको खबरमा उल्लेख गरिएको छ। जहाजमा रहेका नेपाली सकुशल छन्, घाइते छन् वा मारिएका छन् भन्ने बारे खुलिएको छैन। पछिल्लो केही महिनादेखि हुथीले विभिन्न देशमा पानी जहाजमा आक्रमण गर्दै आए पनि ज्यान गएको भने यो पहिलो घटना हो। इजरायलले गाजामा अनाथ मानिसहरूमाथि गरिरहेको आक्रमणको विरोधमा जहाजमा आक्रमण गरिरहेको हुथीले बताएको छ। उनीहरूले इजरायल वा उसलाई समर्थन गरेको देशहरूसँग सम्बन्ध भएका पानी जहाजलाई निशाना बनाएर आक्रमण गर्दै आइरहेका छन्। अमेरिकी राष्ट्रपति चुनावको दौडबाट निक्की हेलीले आफ्नो नाम फिर्ता लिएकी छन्। हेलीको बहिर्गमनलाई प्रभावकारी रूपमा सन् 2024 को राष्ट्रपति निर्वाचनको सुरुवात मानिएको छ। अब राष्ट्रपतिको अन्तिम दौडमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीका जो बाइडेन बीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। तर हेलीले रिपब्लिकन नेता डोनाल्ड ट्रम्पलाई चेतावनी दिँदै भनिन्, अब यो डोनाल्ड ट्रम्पको हातमा छ कि उहाँलाई हाम्रो पार्टी र त्यसभन्दा बाहिरका भोट कसरी ल्याउनुहुन्छ। मलाई आशा छ कि उहाँले यो हासिल गर्न सक्नुहुनेछ। तर यी सबैको बीचमा एउटा नयाँ प्रश्न छ, हेलीका मतदाताले उनीपछि कसलाई भोट दिनेछन्? दक्षिण क्यारोलिनाका पूर्व गभर्नर हेलीलाई समर्थन गर्ने ट्रम्प विरोधी रिपब्लिकन र स्वतन्त्र उम्मेद्वारहरूको समूहको मत ट्रम्पलाई मनोनयनबाट हटाउन पर्याप्त थिएन। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँ भूभागको मौसम सफा रहेको छ। दिउँसो कतै कतै पहाडी भूभागमा भने आंशिकदेखि सामान्य बदली रहनेछ। यस्तै कोशी गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी भूभागका केही ठाउँमा भरे राति हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो समयमा धेरै ठाउँमा बादल हटेर आकाश खुल्दै गएकाले दिउँसोको समयमा तापक्रम बढ्न थालेको मौसमविद रोजन लामिछानेले बताएका छन्। उनका अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहेको छ भने दिउँसो अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपति क्षेत्रमा 12 ठाउँबाट सवारी डाइभर्सन, मालवाहक सवारी प्रवेश निषेध। अपराधबाट सम्पत्ति जोडेका सुनिल कुमार सिंह सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर, 3 वर्ष जेल र 2 करोड 26 लाख जरिवानाको फैसला। नेपालमा पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर, हरेक दिन 4 जनाको मृत्यु हुने सरकारी तथ्याङ्क। नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्रीद्वारा संसदमा सम्बोधन, हरेक पटक अरू पार्टीलाई नै दोष। पछिल्लो 6 महिनामा पोखराबाट 9वटा अन्तर्राष्ट्रिय उडान, दैनिक 70 भन्दा माथि अन्तर्राष्ट्रिय उडान अवतरण हुने काठमाडौँमा भने ट्राफिक चाप। प्रहरी कल्याण कोषको रकम न्यायोचित वितरणको माग। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राईलाई इन्टरपोलको सहयोगमा खोजी जारी। सहकारी ठगीमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाएको बारे कंग्रेसद्वारा प्रधानमन्त्रीको जवाफ माग। भेटेर बधाई दिने भन्दा पनि डटेर काम गर्ने मौका दिन मन्त्री सुमना श्रेष्ठको आग्रह। सुन तस्करलाई नागरिकता दिलाएको आरोप लागेका अधिकृत रामचन्द्र अर्याल पक्राउ। वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दायर गरेको रिट निवेदन खारेज। संसदीय दलमा देउवाको ब्रिफिङ, प्रचण्डले धोका दिएको खुलासा। प्रचण्डको फोनपछि उपेन्द्र यादव आफै उपप्रधान सहित स्वास्थ्य मन्त्री बन्न राजी। भ्रष्टाचारमा कर्मचारीसँगै जनप्रतिनिधि पनि धमाधम तानिँदै। सुदूरपश्चिम सरकारबाट बाहिरियो एकीकृत समाजवादी। मुख्यमन्त्री शाह अल्पमतमा। मिटर ब्याजी पीडितहरूको निश्चित ऋण मिनाह गर्न प्रधानमन्त्रीलाई बाबुराम भट्टराईको आग्रह। सुनको भावमा फेरि नयाँ रेकर्ड, तोलाको 1,25,000 रुपैयाँ। मालवाहक पानी जहाजमा हुथीको आक्रमण, 3 जनाको ज्यान गयो, एक नेपालीको अवस्था अज्ञात। निक्की हेली अमेरिकी राष्ट्रपति चुनावको दौडबाट बाहिर र आज देशका उच्च पहाडी भूभागका केही ठाउँमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।